वाउ, कति राम्रो जङ्गल अनि कति राम्रो बाटो बिचो बिचो। वा वा वा, वन्डरफुल है गाइजहरू, वन्डरफुल। यति राम्रो ठाउँमा चाहिँ तपाईँहरू आउन नबिर्सनु होला। स्वर्ग जस्तो ठाउँ छ। सुन्दर आवाज, पन्छीहरूको आवाज, यति धेरै सुन्दर आवाज, यति धेरै सुन्दर आवाजहरू सुन्न सकिन्छ, सुन्दर ध्वनि। वा,
हेर्दै गएको थिएँ, अब के गर्नु, भ्लगतिर आउनै
किराहरू कति धेरै कराइरहेको। ब्युटिफुल ठाउँहरू हुँदा हुँदै पनि हामीले चाहिँ इग्नोर गरिरहेको हुन्छौँ कि कति धेरै है।
नियर बाई केटिएम हो नि त यो त।
फेरि कति धेरै नजिक छ काठमाडौँबाट पनि।
पानीहरू कस्तो
फेरि
पानी पलाएको देखेको।
त्यस्तो धेरै लागत नलाग्ने ठाउँ होइन, सजिलै घुम्न सकिने ठाउँ अनि प्रकृतिसँग सँगै अनि प्रकृतिको काखमा रमाउन चाहनुहुन्छ अनि यो आवाजहरू सुन्न चाहनुहुन्छ भने नेचुरल्ली नै आउन के तपाईँहरू यो डिजिटल माध्यम भन्दा नि होइन।
रमाउन पर्ने
फुलचोकी है गाइजहरू। यहाँ जस विभिन्न प्रजातिको चराहरू नि पाउँछ भन्ने कुरा सुनेको थियो। 125 हो कि कति, 225 लगभग त्यस्तै चराहरूको स्पेसिसहरू पनि पाउँदो रहेछ यहाँ। गाइजहरू एकदम थकित थकित मुडमा मस्त छ है। खुट्टा दुखेर यस्तो हिँड्दा हिँड्दा अब हामी मन्दिरको यात्रा गर्छौँ, मन्दिर दर्शन गरौँ अनि त्यसपछि लाएर सट्ट लाएर के हुन्छ हेरौँ।
आजको भला कति घन्टाको हिँड्यो?
त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ, 8-9 मिनटको हुन्छ, धेरै हुँदैन केटा हो। अब चाहिँ हामी मन्दिरतिर प्रस्थान गर्दैछौँ सबैजना साथीहरू पछाडि। हजुर
हो र?
ए हुन्छ, दाइले इन्फर्मेसन दिनुभयो हामीलाई, मन्दिर जाने बाटो चाहिँ यता हो भन्नुभयो। उकाली बाटो लागेर मन्दिर पुग्छौँ अनि छ्यास लाएर मन्दिरमा भिडियो सिडियो खिच्छौँ, फोटोहरू गर्छौँ। बाटो नयाँ बनाएर रहेछ गाइज, यताबाट बाटो चढ्नु भयो भने राम्रो छ रहेछ बाटो। ल है गाइजहरू, आयो ठाउँमै आयो, डेस्टिनेसनमै आयो। अब चाहिँ केही हुनेवाला छ। फुलचोकी है फुलचोकी। हजुर
एउटा त कस्तो
हामी त जङ्गलको बिचमा हराएर
फेरि बस्दै पनि आइयो नि त त्यहाँ।
के गर्नु दाइ, अब जोसमा होस नहुने भने यस्तै हो बेला। ओए ल हेर्नुहोस् त गाइजहरू, फुलचोकी फुलचोकी हेर्नुहोस् त, फुलचोकी फुलचोकी टेम्पल। ओइ जुत्ता चप्पल खोलेर जानुपर्छ यहाँबाट यार। जुत्ता चप्पल चाहिँ यहाँ सर्लक्क खोलिराखौँ, त्यसपछि हामी लागौँ मन्दिर। खोला केटा खोल, जुत्ता चप्पल खोलौँ।
ओइ केटा
एकछिन खुल्नुपर्छ खुट्टालाई आनन्द हुन्छ कि हिँड्दा हिँड्दा गुजुर।
ल हेर मन्दिर त। फुलचोकी दर्शन गर्न आइपुग्यौँ फाइनल्ली हामी, यत्रो बाटो हिँड्दा हिँड्दा। यहाँ चाहिँ एकदम बिगेस्ट टावर छ गाइस, हेर्नुहोस्। तर यो कुहिरोले गर्दा है तपाईँहरूलाई भ्यू चाहिँ मैले देखाउन सकिनँ, यस्तो देखिन्छ। ओइ टिका सिका लाउनु पर्दैन, दर्शन गरेपछि टिका लाउनु पऱ्यो नि त। टिका लगाइसक्यौँ।
अर्को टोलीको रहेछ कि।
अनि जस यति नै होला मन्दिर त। तलतिर चाहिँ के छ होला? आर्मी
क्यान्टिन छ तल,
क्यान्टिन तल। अरू अरू के छ नि दाइ तल?
क्यान्टिन तल, तल त्यही हो क्यान्टिन छ,
क्यान्टिन कसो सेनाको
तपाईँले युज गर्न पाइन्छ।
ए क्यान्टिन जस कुहिरो लागेर होला तलतिर भ्यू चाहिँ देखाउन पाएन, देख्न सकिनँ। तर यो मन्दिर चाहिँ यति नै हो। मन्दिरहरू यस्तो यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो मन्दिर यो चाहिँ भगवान्को भइहाल्यो। उकाली ज्यानको त्यो चिसो पानी गोगन पातले पिउँला।
यसो गर न, पावर ब्याङ्क उसमा राख न, ब्यागको एउटा पकेटमा।
अनि यस्तो गर्नुपर्छ अनि
अनि त्यही त त्यो, अनि तारले भेट्दैन।
ल फाइनल्ली ससुराली गएर पनि आइपुग्यो होइन।
फाइनल्ली हामी फर्किसकेका छौँ मन्दिर दर्शन गरेपछि।
म सोचिरहेको थिएँ यस्तो कुरा मिलाउनलाई मात्र आएको त्यो ब्याकअपको लागि यसो यी गाइडहरू पनि लिएर आइपुगेको छु। कुरा त मिल्यो, तर अनि मङ्सिरमा चाहिँ अब कुरा त ठिक भयो।
हामी फर्किसकेका छौँ। यस आजको जर्नी एकदमै रमाइलो आयो, एकदमै मेमोरेबल डे भयो। बाटोमा एकदम गाह्रै हुँदो रहेछ, यतातिर फसिरहेछ स्कुटीहरू, राम्रोसँग नगइरहेछ कि बिचरा। अनि कति धेरै आउने जाने मान्छेहरू हुनुहुन्छ। अनि यहाँबाट चाहिँ हल्का अलि बाटो खराब खराबै रहेछ क्या। अब मन्दिरकै छेउमा आइपुगेपछि बाटो अलिक खराब रहेछ, त्यही भएर यहीँतिर चाहिँ पार्किङ हान्दै मन्दिर जानु हुँदो रहेछ। गाइस खाजा खाने हो? खाजा
हामीलाई दिने हो कि
भइहाल्छ नि, आउनु।
आउनुभयो कि पुगिसक्यो?
हजुर पुगेर टिका सिका लगाएर 30 मिनट बढीमा।
कति बेला लाग्छ बाबु? 30 मिनट। अझ बढीमा 30?
तपाईँहरूलाई चाहिँ हामीलाई त 20 मिनटमै पुगिन्छ,
हजुरहरूलाई 40 लाग्ला, 50 लाग्ला।
हामीलाई त 1 घन्टा लाग्ला है। ल मनोबल घट्यो त बाबु अलिकति
एक घन्टा त नलाग्ला, सर्ट बाटोहरू हुन्छ।
त्यस्तो लाग्दैन।
त्यो माथि गएपछि एउटा
एउटा गाडी छ नि, एउटा गाडी गएको थियो, त्यो गाडी कहाँ छ बाबु?
बस
माथि छ, उही पुगिसक्यो।
उही पुगिसक्यो। ल हेर्नु, पुगेर त्यो त्यहाँको मान्छेहरू ओर्ने ढोक्ने त्यसो छालिसक्यो, त्यो धेरै मान्छेहरू चाहिँ आइरहेको ल पुगिसक्यो।
त्यो त थाहा भएन, हामी बाटोमा भेटायो, तर अहिले पुगिसक्यो त्यो। हजुर
बिचरा त्यो पनि घिस्रिँदै भर्खरै पुग्दै रहेछ त। के लिन आउँछ हामीलाई अलि?
जान त गिर्जिँदै गइरहेको थियो, कछुवाकै जति।
त्यसैमा आउनु भएको?
हजुर, त्यो दुईवटा गाडीमा आएको, एउटा गाडी तलै त्यो बिग्रियो।
ए त्यो हामीले देखेको बिग्रेछ।
यहाँ यो ग्रुप धेरै ग्रुप हाम्रो तलै हुनुहुन्छ अझ।
मैले भने होइन।
ए
3 घन्टा 4 घन्टा भयो हिँडेको।
ए
हो, हामीले 4 घन्टा माथि पुग्यो।
यहाँ हामी छोराहरू र आमाहरू हिँडाइ मिल्छ त नि।
हजुर कहाँदेखि आउनु भयो नि हजुरहरू?
ल
बेलुकासम्म पुग्छु होला त्यही भन्दैछु मैले।
ए ए हुन्छ हुन्छ, धेरै छैन, 40 मिनटमा त पुग्नुहुन्छ।
बिस्तारै जानुहोस्। खाजा खाऊँ,
त्यो माथि गएपछि त्यो सिधीको बाटो जान्छ
हजुर हजुर
खाजा खाइदिउँ, जे पर्ला पर्ला हेर, मलाई भोक लागिसकेको छ हेर गाइस।
हजुर हजुर।
अब खाजा चाहिँ खाइदिइहालौँ।
होइन, लाग्दैन।
हेर न, लौरोको भारै पुगेको छ।
खाजा हाम्रो यो चाउचाउ बिस्कुट जे जे छ त्यही त्यही खान्छौँ।
एउटा कुरा त्यो अलि पिङ्क टाइपको थियो कि क्या हो जस्तो लाग्यो।
के छ केटा भर्न त? फुरनदाना आधी घन्टा।
आधी घन्टा जति लाग्छ होला त्यो।
हजुर, बिचमा एउटा सर्टकट आउँछ, त्यसमा जानु, छिट्टो पुग्नुहुन्छ।
सिधीको बाटो छ, त्यो बाटो गयो भने अलिक छिटो।
उकालो छ, अलि उकालो छ।
उकालो फेरि फाल्टु उकालो छ।
ल गाइज, अब हामी खाजा साजा खान्छौँ अनि त्यसपछि फेरि जान्छौँ है त गाइज।
सिधीको बाटो छ बिचमा।
ए वीरेन्द्र खुर्सानी खाएको
खुर्सानी आधी पुरी मानिसक्यो।
अघि उसले चाहिँ च्यालेन्ज हारेको बदलामा खुर्सानी खाँदैछ।
अघिको च्यालेन्ज हारेपछि
ल खाइहाल त एकचोटि फेरि। च्यालेन्ज त च्यालेन्ज हो नि त गाइज। यो चाहिँ हाम्रो दालमोट अनि यो चाहिँ फुरनदाना भन्छ नि, फुरनदाना हो।
यसो गरेर आधी यता राखौँ।
Dry fruit. Down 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 all of you.
हुन्न त्यो गीत बजाउन यतिखेर
होइन, अहिले जानु
हुन्छ, अलि ज्यादा गरौँ।
काजी हो यार,
अघि त्यही त।
काजी हो नि। कतिको
अब पानी पर्ला जस्तो छ। फाइनल्ली गाइज हामीले खाजासाजा खाइसक्यौँ। अब जानुपर्छ गोदावरी। गोदावरी चाहिँ 11 किलोमिटर देखाइरहेछ। 11 किलोमिटर जाउँ त गाइजहरू, let's go. टन्नै भयो है, टन्न टन खाएँ अनि अब चाहिँ हिँडेको गाइजहरू। अब बिस्तारै जान्छौँ, अब 11 किलोमिटर हिँड्न पर्छ।
ल यहाँ के अरे डियर रोगाएको एन्ट्री भयो के अब हेर भिडियो बनाउन लाग्छु।
घर त झन् केटी केटी रहेछ। अघिको मलाई कस्तो लागिरहेको
हो हेलो,
हेलो किस्मीजी, how are you?
एकदम
अरू के भन्नुपर्ने हो?
कस्तो लागिरहेछ गाइजहरू?
फाइनली हामी यस्तो जङ्गलभित्र आइपुगेका छौँ। लास्टै बाटो पनि एकदम सिधै रहेछ र यस्तै बाटोमा हिँडिरहेछौँ। साथीहरू पछाडि नै छ सबैजना, दुईजना म र दिपक मात्रै यहाँ आइपुगेका छौँ। थकित छौँ गाइज, तल झर्दैछौँ साथीहरू अगाडितिर। एकदम धेरै थकित भइरहेको छ। 2 घन्टा भइसक्यो, हामी लगभग 2 घन्टा भइसकेको छ माथिबाट झरेको। अहिले ठ्याक्कै बेलुकाको 4 बजेको छ गाइजहरू। अब लगभग अझै 1 घन्टा जति हिँड्नुपर्ने होला हामीलाई। जाऊँ, यस्तै छ। हेर्नु न गाइज कस्तो वन है, यत्रो जङ्गल छ कि बिचमा बाटो छ। तर माथितिर राम्रो बाटो नै थियो। अहिले जस यता चाहिँ खासै बनाएको छैन बाटो,